तपाईँको नाम लिएर एकजना महिला जसरी बसिरहनु भएको छ माइतीघरमा, शोभा पाठक, उहाँलाई के सुझाव छ, के आग्रह छ?
मेरो केही सुझाव छैन। उहाँ मात्र होइन, मेरो विरुद्ध हात धोएर लागेका को को छन्, धुप बालेर बसेका को को छन्,
घरि रुनुहुन्छ, घरि के गर्नुहुन्छ, जो गृहमन्त्री बन्छन् उहाँलाई नै भेट्न आउँछन्।
विधिले कानुनले तथ्यले सत्यले प्रमाणित गर्नुपर्ने होला। अब दाबी त जसले जसलाई जहाँ गर्दै पनि हुन्छ। अब आजको युग आजको जमाना तपाईँले बुझेकै छ। 2-4 लाख 2-4 हजार खर्च गरेपछि जसको विरुद्ध जसलाई पनि बोलाउन सकिहाल्छ। त्यसो भएको हुनाले म उहाँलाई मात्र होइन, उहाँलाई उचाल्ने को को छन्, सुदन गुरुङ लगायतका साथीभाइहरू, तिम्रो बाउको हिम्मत छ भने महेश बस्नेतलाई कारवाही गरेर देखाऊ। त्यो सन्देशलाई हामीले राम्रैसँग बुझेका छौँ। त्यसो हुँदाखेरि 23 र 24 गतेको घटनाका सन्दर्भमा 23 गते अन्तर्राष्ट्रिय षड्यन्त्रका श्रृङ्खला स्वरूप 19 जना व्यक्तिहरूलाई हत्या गर्ने एउटा वातावरण बनाउँदै अल्गोरिदमको प्रयोग गरेर डिस्कर्ड जस्ता आपराधिक च्यानलहरू प्रयोग गरेर अहिलेका गृहमन्त्री सुदन गुरुङ, बालेन्द्रजी जस्ताहरूले जे भूमिका निर्वाह गरे त्यो कारणले 24 गतेको देश चाहिँ एउटा खरानी बनाउने परिवेश सिर्जना भयो भन्ने हाम्रो तर्कलाई जनतालाई हामीले बुझाउन सकेनौँ। र एमाले र केपी ओलीले 19 जना व्यक्तिको हत्या गरे भन्ने ढङ्गले अल्गोरिदममा खेल्न चाहने एक ट्रायल एक्कावाला शक्तिहरूले जुन खालको भूमिका खेले र त्यसमा बीबीसी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले जुन खालको एउटा भ्रम सिर्जना गरे र त्यो भ्रमलाई चिर्न नसकेको कारणले हाम्रा समर्थकहरूले मत परिवर्तन गरेका छन्। अब हामी यो 77औँ स्थापना दिवसबाट विगतका हाम्रा सम्झना र स्मरणबाट गौरव गर्ने मात्र होइन, भविष्यका चुनौतीहरूलाई सामना गर्ने एउटा चाहिँ नि सशक्त अभियान अगाडि बढाउने सङ्कल्प हामीले गरेका छौँ। पार्टी अध्यक्षज्यू अहिले अपरेसन गरेर घाउमा केही सङ्क्रमण भएको कारणले थप 2-4 दिन रेस्ट गर्दै हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभ भइसके पछाडि हामी पार्टीको सचिवालयको र केन्द्रीय कमिटीको बैठक बस्छौँ र अहिलेको बालेन सरकारको तानाशाही र फाँसीवादी
यो सरकारको गतिविधि जस्तो दुई तिहाईको सरकार छ अहिले होइन, झन्डै दुई तिहाईको सरकार हो नि, यो त शक्तिशाली सरकार हो। यो सरकारका कदमहरूलाई कसरी लिनुभएको छ? एका बिहानै तपाईँहरूको अध्यक्ष पनि पक्राउ पर्नुभयो र आज गृहमन्त्री सुदन गुरुङको राजीनामा सम्बन्धका प्रसङ्गहरू, यी समग्र गतिविधिलाई कसरी लिनुभएको छ तपाईँले?
अब यो 2/3 दम्बमा जुन खालको एउटा नव उदारवाद जसले दुई तिनवटा पक्षलाई ध्यान दिन्छ, एउटा अराजकतावादलाई उसले ध्यान दिन्छ, एउटा पपुलिजमलाई उसले ध्यान दिन्छ, त्यो आधारमा जनमत प्रभावित गरेर जुन सरकार उसले बनाएको छ र त्यो सरकार यदि उसमा दम्ब घमण्ड बढेको छ र शपथ ग्रहण गरेकै भोलिपल्ट बिहान 4 बजे हाम्रो पार्टी अध्यक्षलाई गिरफ्तार गरेर उसले एउटा तानाशाही प्रवृत्ति अवलम्बन गर्यो र त्यो उसलाई अरिङ्गालको गोलामा हात हालेको जस्तो भएको छ।
नेकपा एमाले कसरी लिएको छ?
र आज गृहमन्त्री सुदन गुरुङ 26औँ दिनमा, हुन त यो रासोपालाई गृहमन्त्री फाप्दा पनि फाप्दैन, किनभने रविले 32 दिनमा राजीनामा दिए, सुदनले 26 दिनमा राजीनामा दिने एउटा स्थिति बनेको छ। एउटा तानाशाही उसले खुसी हुने भन्दा पनि सरकारले भ्रष्टाचार नियन्त्रण गर्नु पर्ला, आपराधिक गतिविधि नियन्त्रण गर्नु पर्ला, तस्कर माफियाहरूलाई कन्ट्रोल गर्नु पर्ला, लागु औषधि दुर्व्यसनी नियन्त्रण गर्दै कारोबारीहरूलाई कारवाही गर्नु पर्ला।
खुसी हुनुहुन्छ गृहमन्त्री राजीनामा दिँदा, सुदन गुरुङले राजीनामा दिँदा?
तर उसको ध्यान के छ भने हाई प्रोफाइल समाउने, विपक्षी दल समाउने, विपक्षी भने पछाडि सामान्य फेसबुकमा स्ट्याटस लेखेका आधारमा पनि दर्जनौँ मान्छेहरूलाई चाहिँ उनले चाहिँ नि जुन पक्राउ पुर्जी जारी गर्ने सम्मका हरकतहरू गरेको थियो, यो अधिनायकवाद र फाँसीवादमा जाँदैछ भन्ने एउटा चरित्र यसबाट देखिन्छ। दोस्रो कुरा, जुन ढङ्गले महँगी बढ्यो, पेट्रोलियम पदार्थको महँगी अरब युद्धको कारण देखाएर, अमेरिका र इरानको युद्ध, इजरायल र चाहिँ लेबनानको युद्धको कारण देखाएर जुन खालको रसियाबाट इन्डिया हुँदै आउने तेल इन्डियाभन्दा नेपालमा लिटरमा 100 रुपियाँभन्दा महँगो र प्रत्येक खाद्य सामग्रीदेखि जनताका जनजीवनलाई महँगो बनाएको छ। यो जनताको सरकारको सरकार हो, यो महँगी बढाउने सरकार हो भन्ने यसले पुष्टि गरेको छ। त्यसै गरी सुकुम्बासी र गरिबहरूको घर टढा, हिजो डोजर हान्न आयो भने म छाती थाप्छु भन्ने रवि लामिछानेको स्वर गायब भएको छ र आज सुकुम्बासी गरिबहरूलाई निहत्या महिलाहरू घाँटी समाउँदै निमोठ्दै र गरिब बच्चाहरूलाई रुवाबासी गर्दै जुन खालको तोडफोड र यसले चाहिँ नि डोजर लगाउने डोजर आतङ्क सिर्जना गरेको छ, यसले अर्को गम्भीर गल्ती गरेको छ। त्यसै गरी यो ब्लु डोजर सरकारको रूपमा यसले आफ्नो छवि बनाउँदै गइरहेको छ।
बुलडोजर सरकार हो यो, त्यसो भए
त्यसै गरी यसले विद्यार्थी सङ्गठन र शिक्षक सङ्घ के अरे कर्मचारी सङ्गठनलाई विघटन गरेर लोकतान्त्रिक पद्धति अवलम्बन गरेको र बहुदलीय व्यवस्था अवलम्बन गरेको सरकारले जनसङ्गठनहरू र भातृ सङ्गठनहरू र पेसागत सङ्गठनहरूले जुन खालको एउटा प्रहार गर्यो, यो यसले अर्को एउटा गम्भीर गल्ती गरेको छ। त्यसै गरी सीमाबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार लाग्नुपर्छ भन्ने अव्यवहारिक कानुन लागू गराएर उनले एउटा गरिब जनताले आफ्नो बच्चालाई ल्याएको सामान्य मिठाईदेखि लिएर आफ्नो बिरामी भएका ज्येष्ठ बाआमाले ल्याएको फलफुल समेत फाल्ने र तोडफोड गर्ने र चाहिँ कुल्चने जुन खालको एउटा जनविरोधी कर्म गरेको छ, यी सबै कुराले यो 26-27 दिनमा नै यो सरकार असफल भएको छ, यसको काउन्टडाउन सुरु भएको छ र यो जनताको हितको पक्षमा होइन। यो
आज दिउँसो एउटा समाचार आयो र गृहमन्त्री राजीनामा दिनुभयो बालुवाटार गएर भन्ने समाचार आइसके पछाडि सर र कमेन्ट हेऱ्यो, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिँदा यदि कसैको हाड हाँसेको छ भने, कोही खुसी छ भने त्यो महेश बस्नेत भन्ने खालको देखियो। तपाईँ त खुसी हुनुहुन्छ, आजदेखि चैनको निन्द्रा निदाउनुहुन्छ होइन?
गृहमन्त्रीले राजीनामा नदिएको भए चाहिँ दुःखद बहिर्गमनको अवस्थामा उनी थिए, किनभने उनले जुन ढङ्गले प्रतिशोध साधेर फरक विचार राख्ने दलहरू र फरक समाचार बनाउने पत्रकारहरू र फरक ढङ्गले उनको आलोचना गर्ने सोसियल मिडिया कर्मीहरू र फेसबुक युजरहरूलाई जुन खालको गिरफ्तार गर्ने, थुन्ने, दुःख दिने काम गरेका थिए र उनका विरुद्धका धेरै कर्तुतहरू जस्तो
जस्तो कुन कुन कर्तव्य भने गृहमन्त्री सुदनका के के छन् कर्तव्य?
उनको आँखाको डिलैमा एउटा निलो दाग तपाईँले देख्नु भएको छ, त्यो निलो दाग कहाँ आयो सोध्नु होला। हुन त अब राजीनामा दिइसकेपछि के कुरा गर्नु कुरा।
कसरी आयो निलो दाग आँखाको छेउमा?
काठमाडौँको 5 स्टार होटलभित्र मन्त्री बन्नुभन्दा 3-4 दिन अगाडि कुनै व्यवसायीसँग लेनदेनका क्रममा भएका झगडा, सायद पत्रकारहरूसँग सीसीटीभी फुटेजै होला, त्यो मध्येमा तपाईँहरू पनि यहाँ हुनुहोला, को को हुनुहुन्छ अब मैले नभनौँ अहिले।
आहा,
त्यसै गरी उहाँले एउटा विवादित डिजी जो भ्रष्टाचारको केस लागेको छ उहाँलाई बचाउन भनेर प्रेम राईजीकोमा जुन उहाँ जानुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमा, संवैधानिक आयुक्तलाई आदेश दिने हैसियत कुनै पनि मन्त्रीले राख्दैन, तर उनले आदेश दिन गए भन्यो, तर त्यो होइन।
प्रमुखकोमा?
र उनी जेनजी मुभमेन्ट पछाडि उनले जुन 52 लाखको सेयर किनेको देखिन्छ र उनले कपाली तम्सु भनेर एउटा नक्कली पेपर पनि प्रस्तुत गरेको देखिन्छ, त्यो चाहिँ कुनै डिजी विवादित डिजीलाई अख्तियारबाट बचाउनको निमित्त भनेर उनले 1 करोड रुपियाँ लिएको भन्ने कुराका असङ्ख्य तथ्यहरू भिडियो क्लिपहरूसहित पत्रकारहरूले राखेका छन्।
आहा,
त्यसै गरी उनी मन्त्री हुनु 7 दिन अगाडि भन्दा अगाडि तातो पानीको एउटा होटलमा 12 विषय जुन उनी गएका थिए, त्यहाँ उनी गए पछाडि त्यहाँका नाका पनि चाइनाले टाइट गर्यो भनेर समाचार सायद तपाईँहरूले बनाउनु भएको थियो। त्यतिखेर पनि उनले त्यहाँ धेरै खालका उद्दण्डता र के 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 अब त्यो भन्न हुने नहुने होइन, मैले धेरै कुरा नभनौँ, यो समयले बताउँछ,
के गर्नुभएछ तपाईँले हिजो सामाजिक सञ्जालमा लेख्नुभएको थियो?
सुन्नु न, अब
पत्रकार साथीले भन्छ। यस्ता धेरै चिजहरू मलाई के भन्छ, एउटा आपराधिक ब्याकग्राउन्डको मान्छे एउटा लफङ्गा चिट्ठा परेर अल्गोरिदमले अथवा कुनै आदेश निर्देशले कसैको आशीर्वादले मन्त्री भएका मान्छेहरूको त बहिर्गमन दुःखद हुन्थ्यो, राजीनामा दिएर पनि राम्रै गर्नुभयो, राम्रै गर्नुभयो लाग्छ।
जस्तो अब जसरी माइतीघर मण्डलामा एकजना महिला अहिले पनि सुतिरहनु भएको छ, अनसनरत हुनुहुन्छ, उहाँले बारम्बार कोट गर्ने गर्नुहुन्छ तपाईँको नाम शोभा पाठक। उहाँलाई भेट्न पनि तारन्तार उहाँ गृहमन्त्री हुँदा सुदन गुरुङ गइरहनुहुन्थ्यो, दिनको एकपटक दुई पटक तीन पटकसम्म राति होस् कि दिउँसो सुदन गुरुङ भेट्न गएको देखिन्थ्यो। यो के भइरहेछ, यसको विषयवस्तु के हो अलिकता प्रकाश पारिदिनुहोस् त।
गृहमन्त्री सुदन गुरुङ, अघिल्लो गृहमन्त्री ओम प्रकाश अर्याल लगायत थाहा छैन किन भेट्न जान्छन् र त्यो भेट्न गएको दिनदेखि नै उनले किन दशा लाग्यो त्यो उनलाई सोध्नु होला, त्यो मलाई सोध्ने विषय होइन, होइन।
शोभा पाठकलाई किन भेट्न गइरहन्छन् जो गृहमन्त्री बन्छ?
र 6 महिनादेखि सुदन गुरुङ, ओम प्रकाश अर्याल, सुशीला आमेहरूले महेश बस्नेत लगायत उनीहरूप्रति आलोचनात्मक दृष्टिकोण राख्ने व्यक्तिहरू, विशेष गरेर नेकपा एमालेको केपी शर्मा ओलीदेखि हामीलाई फसाउन सकिन्छ कि, षड्यन्त्र गर्न सकिन्छ कि, जेल हाल्न सकिन्छ कि भनेर धेरै चिजहरू उनीहरूले खोज्ने प्रयत्न गरे। र म मन्त्री भएको, म सांसद भएको अथवा यी सबै कुराहरू मेरा कार्यकालका असङ्ख्य चिजहरू प्रयत्न गरे र के भन्नेसम्म भनेछन् भने यति बाठो रहेछ कि अहिलेसम्म केही गरेको रहेछ। वास्तवमा भन्नु भने चाहिँ महेश बस्नेत यति इमान्दार रहेछ कि काहीँ कतै नराम्रो काम गरेर रहेछ भन्नुपर्ने थियो, होइन। त्यसो भएको हुनाले अब मेरो चाहिँ फेरि पनि सुदन भुपू गृहमन्त्री भाइलाई फेरि पनि मेरो सुझाव के छ भने तिम्रो बाउको हिम्मत छ भने महेश बस्नेतलाई काहीँ कतै, महेश बस्नेत कहिले चाहिँ महेश बस्नेत नकड्किया छ त दिवस भाइ?
अब त कड्किने दिन आयो नि त होइन तपाईँको पनि, किनभने अब गृहमन्त्री त छैनन्
तपाईँहरूले भनेका जटिल बेला भन्नुभएको थियो नि जतिखेर 23 र 24 गतेको मुभमेन्ट हुँदाखेरि केपी ओली शर्मा ओलीको घरमा र यहीँ आएर मैले नै भनेको छानबिन हामीबाट सुरु गर, तिम्रै मान्छेलाई राख, बिचमा खुकुरी राख, तिन चारवटा कुरा हामी गर्दैनौँ।
हो।
एउटा हामी भ्रष्टाचार गर्दैनौँ, एउटा हामी अपराध गर्दैनौँ, एउटा हामी राष्ट्रघात गर्दैनौँ र मुलुकको हितको पक्षमा, जनताको सेवाको पक्षमा बाहेक हामी लाग्दैनौँ। काहीँ कतै हाम्रा कमजोरी छन् र फेला पार्न सक्छौ भने गिरफ्तार गर्छु, जुन गर्ने योजना बनाएका छौँ गर भनेकै छौँ। र
गृहमन्त्रीको पद फुत्केको सुदन गुरुङको, तर सरकार त राष्ट्रपाको छ। आज पनि बालेन प्रधानमन्त्री हो देशको।
ठिक छ त, बालेनलाई पनि च्यालेन्ज भयो त, उनीहरूले आग्रह राखेर फरक
हिजो महानगरको मेयर हुँदा च्यालेन्ज गर्दा प्रधानमन्त्री बनाइदिनु भयो, अब के बनाउने हो त बालेनलाई?
अब विदेशी राष्ट्रको कुनै भूमिका निर्वाह गर्ने ठाउँमा पुर्याउनुपर्छ उहाँलाई। र उहाँ चाहिँ नेपालमा अब अड्ने ठाउँै छैन उहाँको लागि, त्यही भएर उहाँको यात्रा भनेको विदेशतिरै हो भन्ने लाग्छ मलाई होइन। किनभने जहाँ मालिक छन् त्यतै जानुपर्छ, मालिक नभएर धेरै लामो समय बस्नु हुँदैन।
भनेको बालेन शाहको मालिक देशमा छैनन्,
र निश्चितै रूपमा न बालेन शाहका मालिक देशमा छन्, न सुदन गुरुङका मालिक देशमा छन्। सुदन गुरुङका मालिक देशमा भइदिए अस्ति नै रविजीले राइट टु रिकल भनेर बिचरा त्यो उद्योग मन्त्री मधेसको भाइलाई हटाएको जस्तो हटाउँथे। आज राजीनामा दिनु त अब एका ट्रायल मध्येको अर्को रिदम बाहेक दुईवटा एकाले साथ दिएको थिए, अब दुईवटा मध्ये एउटा एकाले साथ नदिएपछि त्यो एका जुत चाहिँ नि सुदन गुरुङको विरुद्ध भएपछि मात्रै राजीनामा दिएका हुन्।
तर क्लिन चिट लिएर फेरि फिर्ता आउने भन्ने छ नि त कुरा।
ठिक छ,
क्लिन चिट लिने रविलाई पहिला जसरी अर्थमन्त्री जनार्दन शर्मा फिर्ता आउनु भएको थियो नि, त्यसै गरी फिर्ता
त्यो त हाम्रो सरकारै भएन नि। आज राजसभा बहुमतमा छ, उसले आफ्नो अनुकूलतामा सरकार बनाएकै छ, त्यो त ऊ जिम्मेवार हुने कुरा हो, उसले कसलाई ल्याउँछ कसलाई राख्छ।
आउनु। अब कम्युनिस्ट पार्टीहरू एकता गर्ने, आज कम्युनिस्ट स्थापना दिवस पनि हो, दिन पनि हो, 77औं दिन, 77औं वर्ष भएको दिन। कम्युनिस्ट पार्टीहरू एकता गर्ने, प्रचण्डसँग साँठगाँठ गर्ने, फेरि स्वर्ग नर्क एकैचोटि जाने, त्यो सम्भावना कतिको त?
अब आजकै दिन कम्युनिस्टहरू ठ्याक्कै एकताबद्ध हुन्छ भनेर भन्न त म सक्दिनँ, तर जुन खालको परिवेश सिर्जना भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू हाम्रो विरुद्ध जुन ढङ्गले लागेका छन्, कम्युनिस्टहरू र लोकतान्त्रिकवादी शक्तिहरू चाहिँ सहकार्य गर्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। हामी राष्ट्रियताको लागि, विकासको लागि, समृद्धिको लागि र यो सरकारका गलत हरकत र क्रियाकलापको विरुद्ध प्रतिरोधी मुभमेन्ट चलाउनको लागि हामी सहकार्य त निश्चित रूपमा गर्छौँ।
पार्टी नै एकता गर्ने ठाउँमा
त्यो शुभारम्भ लगभग भइसकेर छलफलहरू भइसकेको छ। अब जहाँसम्म तपाईँले एकताको कुरा गर्नुभयो, जसरी
74मा बनाए जस्तै एउटा पार्टी बनाउने क्या तपाईँहरू।
एउटा विवाह सम्पन्न गर्नको लागि चाहिँ पहिला कुराकानी हुन्छ, केटाकेटी देखाइन्छ होइन, इन्गेजमेन्ट हुन्छ भने जस्तै
लमी को बन्छ त? प्रचण्ड र केपी ओलीको पार्टी मिलाउने लमी को बन्छ?
त्यो सहकार्य क्रमशः एकतामा परिणत पनि हुनसक्छ। र हामी चाहिँ अहिले सहकार्य चाहिँ निश्चित रूपमा म त जहिले पनि लोकतन्त्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू बिचमा एकताबद्ध अभियान चलाउने कुराको पहल कदमी मैले लिइने नै गरेको छु र यो कुरामा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले आफ्नो भूमिका खेलेकै छु, अझ प्रभावकारी ढङ्गले खेल्छु पनि, त्यसमा समस्या छैन।
तपाईँ बन्ने हो लमी? एउटा हेर्नुहोस्, एउटा चर्चा परिचर्चा के छ भने बटालियन कमान्डर, कमिसार कमान्डरलाई संसदीय दलको नेता बनाउनु भन्दा सुप्रिम कमान्डरलाई चाहिँ बनाइदिए के फरक पर्छ, पार्टी एकता गरेर प्रचण्डलाई नै मानिदिए के फरक पर्छ भनेर भनिरहेको।
अब यो त प्राविधिक कुरा हो, कम्युनिस्ट
रामबहादुर थापालाई बादललाई आज तपाईँहरूले संसदीय दलको नेता बनाउनु भएको छ।
होइन, यो त प्राविधिक कुरा हो। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुराको नेतृत्व एमाले नै लिएको थियो।
हजुर।
हामीले 74 पछाडिको एकतालाई नेताहरूको बिचको टकरावले र नेतृत्वप्रति नेताहरूको जुन खालको होडबाजीका कारणले जोगाउन सकेनौँ, त्यो जनताले आज हामीलाई त्यसको चाहिँ एउटा सजाय पनि दिएका छन्। अब फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियानमा हामी लाग्छौँ। त्यसो हुँदाखेरि को नेताले के भूमिका पाए भन्दा पनि यो आन्दोलनलाई जोगाउन, समृद्ध नेपाल र सुखी नेपालीको अभियान पुरा गर्न, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई अझ प्रभावकारी बनाउन, पछाडि परेको वर्ग समुदाय र जनताको हितको पक्षमा काम गर्न, यो सरकारको अधिनायकवादका विरुद्ध सङ्घर्ष गर्न र जनताको सेवामा समर्पित भएर लाग्नको निमित्त चाहिँ कम्युनिस्ट पार्टी र लोकतन्त्रवादी शक्तिहरूको बिचमा चाहिँ एउटा सहकार्य गर्ने वातावरण चाहिँ नेकपा एमाले आह्वान गर्छ।
विशेष अधिवेशनको चर्चा पनि छ एमालेभित्र। अब विशेष अधिवेशन गर्नुपर्छ, यथास्थितिमा ओलीको नेतृत्वबाट एमाले हाँक्न सकिँदैन अब भन्ने छन्।
एमाले 3 महिना अगाडि महाधिवेशन गरेको हो र त्यो महाधिवेशन 5 वर्षको अवधिभन्दा 1 वर्ष अगाडि नै हामीले गरेका छौँ र त्यसलाई पूर्ण लोकतान्त्रिक अभ्यासका साथ हामीले सम्पन्न गरेका छौँ। केपी शर्मा ओलीज्यूको विकल्प रूपमा म सक्षम छु भनेर कमरेड ईश्वर पोखरेलले दिनुभएको उम्मेदवारलाई सहर्ष स्वीकार गर्दै जनताको भारी मतले उहाँलाई जिताउनु भएको छ। त्यसो भएको हुनाले नेकपा एमालेभित्र अहिले कुनै विशेष महाधिवेशन पनि हुँदैन। नेकपा
भन्छ मान्छेहरू विशेष अधिवेशन गरेर महेश बस्नेत अब अध्यक्ष हुने एमालेको भन्छन् मान्छेहरू।
एमालेभित्र कुनै विशेष महाधिवेशन पनि हुँदैन। नेकपा एमालेभित्र अहिले
सचिव भइसक्नुभयो, अध्यक्ष नबन्ने तपाईँ आँट गर्नुहुन्न?
तत्कालै केपी शर्मा ओलीज्यूको विकल्प एमाले खोज्दा पनि खोज्दैन र महेश बस्नेत भनेको चाहिँ नि राजनीतिमा धोका बेमानी गरेर कहाँ अवसर आउँछ त्यो अवसरमा फर्लक्क हम फालेर हिँड्ने प्रवृत्तिको मान्छे होइन र अस्वाभाविक ढङ्गले म नेतृत्व दायी पनि गर्दिनँ।
हजुर।
आजको कम्युनिस्ट आन्दोलनको मुख्य कार्यभार भनेको केपी शर्मा ओलीज्यूको नेतृत्वमा नै जुन खालका हाम्रा विरुद्धका भ्रमहरू फिजाएको छ, जुन खालको हामीलाई डिफेन्सिभ बनाएको छ, यो आन्दोलनलाई बलियो बनाएर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पहिलो पार्टी र निर्णायक शक्ति बनाउने कुरामा हामी भूमिका खेल्छौँ। त्यसो हुँदाखेरि महेश बस्नेत जहिले पनि केपी ओलीको सहयोद्धाको रूपमा अगाडि बढ्छन्। केपी ओली जहाँ जसरी उभिनुहुन्छ त्यसै गरी उहाँको पछि पछि उभिने एउटा पात्रको रूपमा मैले आफूलाई स्थापित गर्नेछु र जुन दिन नेतृत्व परिवर्तनको कुरा आयो भने त्यो स्वाभाविक हुन्छ, अस्वाभाविक हुँदैन। र केपी शर्मा ओलीज्यूले नेतृत्व हस्तान्तरण र परिवर्तन गर्दा पनि उहाँको सल्लाह सुझाव र मार्गदर्शनमा नै एमाले अगाडि बढ्छ।
सचिव भइसकेपछि अध्यक्ष बन्नु स्वाभाविक भयो नि होइन?
त्यसो भएको हुनाले अहिले यो 4-5 वर्ष चाहिँ एमालेभित्र कुनै नेतृत्व परिवर्तन हुँदैन।
अब अहिलेको सबैभन्दा शक्तिशाली पर्सनहरूमध्ये, व्यक्तिहरूमध्ये कसलाई मान्नुहुन्छ तपाईँ? बालेन शाहलाई मान्नुहुन्छ कि रवि लामिछानेलाई मान्नुहुन्छ कि सुधन गुरुङलाई मान्नुहुन्छ? को हो अहिलेको नेपालको सबैभन्दा शक्तिशाली मान्छे?
खोइ अब मलाई थाहा छैन के मापदण्डका आधारमा कसलाई शक्तिशाली मान्ने।
दुई तिहाई मध्येको पार्टीको सभापति पो शक्तिशाली हो कि प्रधानमन्त्री हो कि?
अब सत्ता होइन, सत्ताको दुरुपयोग गर्ने सबै हिसाबले सेना प्रहरी सबै हाम्रो मातहत छन्, कर्मचारी हाम्रो मातहत छन्, हामीले जे गरे नि हुन्छ भन्ने अधिनायकवादी चेतना बोकेका हिसाबले अब आजको प्रधानमन्त्री बालेनलाई तपाईँ शक्तिशाली मान्नु होला, तर उनको नाभि कहाँ छ भन्दा हरेक चिजको नाभि कहाँ छ भन्ने हुन्छ।
कहाँ छ रवि के अरे बालेनको नाभि कहाँ हो?
राजसभाभित्र रवि लामिछानेले बालेनलाई संसदीय दलको नेताबाट हटाइदिए पनि उनको प्रधानमन्त्री पद जान्छ। रवि लामिछानेले चरम अन्तर्विरोध जुन ढङ्गले प्रकट भइरहेको भन्ने सुनिँदैछ, पार्टी विभाजन गर्ने तहमा गयो भने पनि उनको प्रधानमन्त्री जान्छ। त्यसो हुँदाखेरि अब रविजीलाई पपुलर भन्ने पनि भयो, शक्तिशाली भन्ने पनि भयो। अब बालेन र रविले चलाउने रिमोट कन्ट्रोल फेरि अब को कतातिर छ, अब त्यो रिमोटले कसरी चलाउँछ? सुदनले राजीनामा हिजोसम्म सुदनलाई राजीनामा नदिने थियो त्यो रिमोटको सिग्नल, फेरि आज रातो स्विच दबाइदियो राजीनामा दिने भन्ने आयो।
कहाँको सिग्नल छ त्यो रिमोट भन्नुहोस् त?
त्यही भएर हिजो रवि र बालेनले केन्द्रीय कमिटीको बैठकमा पनि कसैले नबोल्नु है भनेर सिकाइ सिकाइ साथीहरू लानु भएको थियो। तपाईँका मिडियाका साथीहरूले बुम तेर्साउँदा नेताहरू भागा भएको थियो। पपुलिजमबाट आएका शक्तिहरू सत्तामा नजानुसम्म हल्ला हल्ला व्यापक गर्थे, सत्तामा गएपछि भागा भाग हुन्छ, किनभने मालिकले आदेश नदिई बोल्न भएन। त्यसो हुँदाखेरि आजको परिवेशमा अल्गोरिदम मार्फत प्रकट भएको बालेन रविहरूका मालिक नै सबभन्दा शक्तिशाली हुन् र त्यो शक्तिशाली मालिकलाई पत्ता लगाएर उ गरेर जसरी
मालिक देशी हो कि विदेशी हो? रवि बालेनको मालिक।
विदेशी हो नि, देशी हुन्छ त्यो त स्वाभाविकै विदेशी हो र नेपाललाई इरान जस्तो बनाउने, लेबनान जस्तो बनाउने, नेपाललाई चाहिँ नि बङ्गलादेश जस्तो बनाउने जुन एउटा मालिकहरूको खेल छ, त्यो मालिकहरू पत्ता लगाएर त्यो मालिकहरूलाई धुपधार गर्नुपर्छ। पहिला पहिला चाहिँ वायु भड्केर मुन्टो बटारिदियो भन्थ्यो र त्यो वायुलाई धुप हालेपछि मुन्टो सोझिन्थ्यो।
भनेपछि बालेन नेतृत्वको सरकार धेरै समय टिक्दैन जस्तो लाग्छ। एकपछि अर्को मन्त्रीहरू विवादमा परिरहेछन्।
एक महिनामा दुईवटा मन्त्री गए, अब 15वटा कि 16वटा कतिवटा मन्त्री छन् भने 7-8 महिनामा मन्त्रीहरू जालान्।
तर नैतिकता देखाए भन्छ नि, जसरी सुदन गुरुङले नैतिकता देखाए, यो नैतिकता काङ्ग्रेस एमाले हिजो किन देखाउन सकेनन्?
मलाई जहाँसम्म लाग्छ
यो पनि त प्रश्न छ नि।
गजबको नैतिकता देखायो नि। गोकुल बास्कोटाले 70 करोडको कुनै पुष्टि नभएको अमूर्त अडियो आएको भरमा राजीनामा दिनुभयो। शेरबहादुर तामाङले कानुन मन्त्री रहेको बेलामा बङ्गलादेशको स्टुडेन्टहरूको बारेमा बोलेको एउटा सामान्य विषयमा राजीनामा दिनुभयो। उहाँको भन्दा नैतिकता त धेरै हिसाबले एमाले देखाएको छ, तर सुदन गुरुङजीले कुनै नैतिकता देखाएको होइन कि उनी बस्नु सक्ने कुनै ठाउँ नभएका र उनका विरुद्धका अघि मैले भनेका जस्ता धेरै कर्तुतहरू एक्सपोज हुनेवाला थिए र उनकै पिताको गैँडा खाक सन्दर्भमा 5 वर्ष जेल बसेको कुरा पनि अभियन्ताहरूले एक्सपोज गरेका छन्। त्यही भएर आपराधिक र ब्याकग्राउन्डको एउटा त्यो ब्याकग्राउन्डबाट आएको एउटा लफङ्गा चाहिँ जसरी चिट्ठा परेर गृहमन्त्री भए तिनको बहिर्गमन त हुन्थ्यो, त्यो कुनै नैतिकताको विषय होइन। त्यसो हुनाले अब यिनका सञ्चालन गर्ने मालिकहरूलाई धुपधार गरेर हामी स्वतन्त्र नागरिक हौँ, हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, हाम्रो नेपाल चाहिँ एउटा शान्तिप्रेमी नेपाल हो, हामी चाहिँ असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्छौँ, हामी चाइना, इन्डिया, अमेरिका लगायतको देशको प्रगतिमा खुसी मनाउन चाहन्छौँ। तपाईँहरूको अन्तर्विरोधमा हामीलाई कहीँ संलग्न नगर्नुहोस्, हामी यो मुलुकलाई युद्धभूमि हुन दिँदैनौँ। हामी तपाईँहरूका बमहरू यता खसालेर तपाईँहरूको रेडार हामीतिर चाहिँ तेर्साएर त्यो दुवैतिरबाट पड्केको बम सुन्ने, गोली बारुद सुन्ने हाम्रो क्षमता छैन, त्यो ढङ्गले जान चाहन्छौँ भनेर उनका मालिकहरूलाई सम्झाउनु पर्नेछ र यिनका नोकरहरूलाई चाहिँ जनतामा पारेको भ्रम फिजाएर जति सक्दो छिटो यिनीहरूलाई बिदा गरेर राष्ट्रवादी, जनवादी, प्रगतिशील र जनताको हित चाहने सरकार बनाउनुपर्छ। यही हो।
इतिहासमा एमाले सबैभन्दा कमजोर भयो अहिले होइन? अब अध्यक्ष ओलीसम्म पक्राउ परेर जानुभयो, अदालतले भरै छोडिदियो, आफ्नो ठाउँमा छ। यो स्थितिबाट पुरानो नेतृत्वबाट आज मञ्चमा भएका एका तपाईँहरू जस्ता नेता योगेश भट्टराई, तपाईँ लगायतका नेताहरू बाहेक अरू नेताबाट एमालेको कमान हाँकिन सकिन्छ? अब एमाले उठ्छ खरानीबाट फेरि यो दिवा सपना कति कति समयसम्म देखिरहनु भएको?
अब यसपालिको जनमत अस्थायी हो कि स्थायी हो भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरा। यो जनमत कसरी आयो भन्दाखेरि दुई तिनवटा कारणले। एउटा 23 र 24 गते जुन खालको घटना विदेशी डिजाइनमा गरियो र 19जना बालबच्चाको हत्या गर्नेदेखि लिएर डिस्कट अपराधिक च्यानल प्रयोग गर्नेदेखि लिएर बालन सुदिन त्यसका मतियार बनेका सन्दर्भहरू जुन ढङ्गले जनताको बिचमा हामीले लानुपर्ने हो त्यो लान सकेनौँ र बिबिसी लगायतका च्यानलहरू अर्को रिदम लगायतका एका ट्रायलले जुन खालको भ्रम सिर्जना गरेर एमाले र केपी शर्मा ओलीले नै 19जना व्यक्तिको हत्या गरेको भन्ने खालको भ्रम तिर्न नसक्नु एउटा कारण त्यो भयो। दोस्रो कारण भनेको चाहिँ नि जनताले अहिले मत मात्रै फेरेका हुन्, जनताले चाहिँ मन फेरेका छैनन्। जसरी यिनीहरूले दुई तिहाई मत प्राप्त गरेका छन्, यिनीहरूसँग कुनै खालको त्यो जनताको आकर्षण, उत्साह कहीँ सहभागिता देखिँदैन। त्यसो भएको हुनाले नेकपा एमाले विगतमा रहेका भ्रमहरू चिर्दै, विगतमा रहेका कति कमजोरीहरू सुधार गर्दै हामी अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि राष्ट्रियताका सन्दर्भमा, विकासका सम्बन्धमा, समृद्धिका सन्दर्भमा केपी शर्माले जुन भूमिका खेल्नुभयो र नेपालको मानसान र गौरव अन्तर्राष्ट्रिय मञ्चमा जुन बढाउनु भयो, त्यो कारणले एमाले चाहिँ बिना गल्तीको सजाय जुन भएको छ त्यसलाई पुनर्स्थापना गर्नको लागि चाहिँ अब हामी अगाडि बढ्छौँ।
छुट्दा छुट्दै तपाईँको नाम लिएर एकजना महिला जसरी बसिरहनु भएको छ माइतीघरमा, शोभा पाठक, उहाँलाई के सुझाव छ, के आग्रह छ?
मेरो केही सुझाव छैन। उहाँ मात्र होइन, मेरो विरुद्ध हात धोएर लागेका को को छन्, धुप बालेर बसेका को को छन्,
घरि रुनुहुन्छ, घरि के गर्नुहुन्छ, जो गृहमन्त्री बन्छन् उहाँलाई नै भेट्न आउँछन्।
विधिले कानुनले तथ्यले सत्यले प्रमाणित गर्नुपर्ने होला। अब दाबी त जसले जसलाई जहाँ गर्दै पनि हुन्छ। अब आजको युग, आजको जमाना तपाईँले बुझेकै छ। 2-4 लाख 2-4 हजार खर्च गरेपछि जसको विरुद्ध जसलाई पनि बोलाउन सकिहाल्छ। त्यसो भएको हुनाले म उहाँलाई मात्र होइन, उहाँलाई उचाल्ने को को छन्, सुदन गुरुङ लगायतका साथीभाइहरू, तिम्रो बाउको हिम्मत छ भने महेश बस्नेतलाई कारवाही गरेर देखाऊ।
हस् हस् हस्, thank you so much.